नमस्ते, भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति देश प्रदेश खबरमा यहाँहरूलाई स्वागत छ। समाचारको साथमा उपस्थित भएको छु म कुञ्जर भट्टराई। समाचार सुरु गरौँ मुख्य खबर शीर्षकहरूबाट। नेउपाने कोपनहेगनको चुनावी मैदानमा, नेपाली युवती लेबनानमा 10 वर्षसम्म श्रम शोषणमा, कतारमा राष्ट्रिय कलाकारहरू सम्मानित, पोर्चुगलबाट कुपोषित बालकलाई सहयोग र कतारमा ठगिएका खोटाङका 5 जनाको उद्धार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
मुख्य समाचार शीर्षकपछि अब समाचार विस्तारमा। नेपाली चलचित्रकी अभिनेत्री निता ढुङ्गाना अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भएकी छिन्। अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को सहरमा आयोजित सान फ्रान्सिस्को चलचित्र महोत्सवमा उनीद्वारा अभिनीत ऐतिहासिक चलचित्र पञ्चायतले विदेशी भाषाको उत्कृष्ट चलचित्र विधामा र नायिका निता ढुङ्गानाले उत्कृष्ट चलचित्रको मुख्य अभिनेत्री विधामा पुरस्कार जित्न सफल भएका छन्। ढुङ्गानाले हालसम्म 21 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। उनको चर्चित चलचित्रहरूमा दबाव, 6 6, नोटबुक, मसान, हाम्रो माया जुनी जुनीलाई, निर्भय लगायत पछिल्लो चलचित्र पञ्चायत हो। पञ्चायतमा किशोरीको भूमिकामा देखिएकी निताको सशक्त अभिनयकै कारण अन्तर्राष्ट्रिय पुरस्कारबाट उनलाई सम्मान गरिएको हो। प्रवासमा नेपाली कलाकार एक हौं, नेपाली कला संस्कृति र प्रतिभाको सम्मान तथा प्रवर्धन गरौं भन्ने मूल नाराका साथ सन् 2015मा कतारमा स्थापित बसन्त फिल्म्स प्राली र पाल्पाली सेवा समाजद्वारा राष्ट्रिय कलाकारहरू सम्मानित भएका छन्। प्रथम हुर्रा महोत्सव तथा दीपावली 2017 का लागि कतार आएका मयूर नृत्यकार कविराज मगर, लोक तथा दोहोरी गायक प्रसाद खत्तरी मगर, डान्सर तथा मोडल रिना थापा मगर, डान्सर तथा निर्देशक सुमन थापा मगर सम्मानित भएका हुन्। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले कलाकार राष्ट्रको गहना भएकाले कहिले र कहीँ पनि विचलित नभई सधैँ कलाकारितामा लाग्न अनुरोध गर्दै साङ्गीतिक तथा व्यक्तिगत जीवनको सफलताको शुभकामना दिएका थिए। बसन्त फिल्म्स प्रालीले अहिलेसम्म 130 जना कलाकारलाई सम्मान गरिसकेको छ। फिल्म्सका प्रबन्ध निर्देशक तथा कार्यक्रमका सभापति काफ्लेले प्रवासमा रहेर पनि नेपाली कला र संस्कृतिको जगेर्ना तथा सम्मान गर्दै नेपाली कला र संस्कृतिलाई टेवा पुग्ने काम गर्दै अगाडि बढ्ने बताए। वैदेशिक रोजगारीको सिलसिलामा कतारमा ठगिएका 5 जनाको उद्धार गरिएको छ। सम्झौता अनुसार कम र लामो समयसम्म तलब समेत नपाएको भन्दै खोटाङ दिक्तेल स्थित सामी परियोजनामा उजुरी दिएपछि उनीहरूको उद्धार गरिएको हो। सुरक्षित आप्रवासन परियोजना सामीका परामर्शकर्ता अम्बिका दाहालका अनुसार रूपाकोट मजुवागढी नगरपालिका 3 खाल्लेका राजेन्द्र खड्का, कर्णबहादुर खड्का र सोही नगरपालिका 10 पाथेका धनकेशर गिरी, उदयपुरका प्रकाश राई र दाङका विशाल चौधरीको उद्धार गरिएको हो। यङ मेनपावर कम्पनीबाट मासिक 1100 रियाल तलबमा सिकर्मीको रूपमा 6 महिना अघि कतार पुगेका धनकेशरले हेल्परको काम दिनुका साथै 4 महिनासम्म तलब नदिएको भन्दै उद्धार गरिदिन सामी परियोजनाको दिक्तेल स्थित कार्यालयमा सम्पर्क गरेका थिए। रोजगार विभागमा मुद्दा दर्ता गरेको करिब एक सातामै उनीहरूलाई नेपाल फर्काइएको परामर्शकर्ता दाहालले बताउनुभयो। ठगीमा परेर नेपाल फर्किएका मध्ये खाल्लेका कर्णबहादुर र राजेन्द्रले कतार जाँदा बुझाएको जनही रु 70,000 एजेन्टले फिर्ता गरिदिने शर्त राखेको बताइएको छ। भरतपुर महानगरपालिका 22 चितवन घर भएका हरिप्रसाद नेउपाने डेनमार्कमा पाइला टेकेको एक दशक नपुग्दै मूलधारको राजनीतिमा सक्रिय भएका छन्। डेनमार्कको सबैभन्दा ठूलो राजनीतिक पार्टी सोसल डेमोक्रेटिकमा सक्रिय रहेका नेउपाने नोभेम्बर 21मा हुने स्थानीय निकायको निर्वाचनको उम्मेद्वार बनेका छन्। 39 वर्षीय नेउपाने अध्ययनको सिलसिलामा सन् 2008मा डेनमार्क आएका थिए। उनी नेपालका विभिन्न सामाजिक सङ्घ संस्था, सक्रिय सरकारी कम्पनीमा ग्राहक सेवा प्रतिनिधि, दोभाषी तथा कोपनहेगन कम्प्युनमा मेन्टरका रूपमा कार्यरत छन्। उनी कोपनहेगन कम्प्युन नगरपालिकाको वडा नम्बर 6 बेस्पोविया क्षेत्रमा सोसल डेमोक्रेटिकको तर्फबाट प्रत्याशी बनेका हुन्। प्रत्येक 4-4 वर्षमा हुने डेनमार्कको स्थानीय निर्वाचनमा डेनमार्क बसोबास गरेका स्वदेशी तथा विदेशी हरेक नागरिकले भोट दिन पाउँछन्। जुनसुकै स्ट्याटसमा डेनमार्कमा बसेका 3 वर्ष अवधि पुगेका 18 वर्ष माथिका नेपाली र अन्य विदेशी एवं आप्रवासीहरूले समेत मतदानमा भाग लिन पाउनेछन्। हाल उनको पार्टी सोसल डेमोक्रेट सबैभन्दा ठूलो पार्टी भएर पनि गठबन्धनका कारण सरकार बाहिर छ। समाचारको क्रममा एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
एकैछिनको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब अर्को प्रसङ्गतर्फ। हरेक वर्षको अक्टोबर 31 तारिकमा मनाइने हलोविन पर्व अमेरिकामा रहेका नेपाली समुदायले पनि मनाएका छन्। विशेष गरी अमेरिकामा जन्मेका दोस्रो पुस्ताको साथै सानो उमेरमा अमेरिका आएर पढ्न थालेका बालबालिका, किशोर किशोरीहरू तथा उनका साथमा हिँडेका अभिभावकहरूले पनि हलोविन पर्व मनाएका हुन्। अमेरिकाको विभिन्न राज्यहरूमा बसोबास गर्ने नेपाली समुदायले पनि यो चाड मनोरञ्जनपूर्वक मनाउन थालेका छन्। आफ्नो छरछिमेकी र नजिक पर्ने ठाउँमा गई 2017 को हलोविन पर्व हर्षोल्लासका साथ मनाएका छन्। बालबालिकाले कालो सेतो वस्त्र, भूत पर्यटक होलीको भोजमा लगाइने विशेष पोसाकमा घर दैलोमा आई मिठाई मागी मनोरञ्जन गर्दछन्। हलोविन वा ह्यालोविन विश्वका धेरै देशहरूमा प्रत्येक वर्ष अक्टोबर 31 मा मनाइने पर्व हो। हलोविन अक्टोबर महिनाको अन्तिम दिन मनाइन्छ। यो चाड इसाई धर्ममा ज्यादा प्रचलित छ। गर्मीलाई विदाई गर्न यो चाड मनाउने गरिन्छ। रोल्पाका कुपोषित एकै परिवारका दुई बालकलाई पोर्चुगलमा रहेका नेपालीको एक संस्थाले पोषणका लागि आर्थिक सहयोग गरेको छ। पोर्चुगल बस्ने नेपालीहरूको संस्था हिमालयन एसोसिएसन कल्चर नेपालले रोल्पा नगरपालिका वडा नम्बर 4 बस्ने श्यामलाल सुनारका दुई छोराको पोषण सहयोगका लागि सो रकम हस्तान्तरण गरेको हो। गत वैशाखमा भएको पोषण सप्ताहकै बेला कुपोषणबाट पीडित बालकको समाचार विभिन्न अनलाइन तथा पत्रपत्रिकामा प्रकाशन भएको थियो। हिमालय एसोसिएसन कल्चर नेपालका अध्यक्ष रमेशराज बास्तोलाले अनलाइन र अन्य पत्रिकामा आएको समाचारका आधारमा पोर्चुगलमा रहेका नेपालीले ती बालकलाई सहयोग गर्ने निर्णय गरेको जानकारी दिए। पोर्चुगलका नागरिक र पोर्चुगलमा बस्ने नेपालीबाट पहिलो चरणमा जम्मा भएको 500 युरो रोल्पा नगरपालिका प्रमुख पूर्ण केसी र रोल्पा नगरपालिका वडा नम्बर 4 का वडा सदस्य दिलमाया विकलाई संयुक्त रूपमा हस्तान्तरण गरिएको थियो। हाल पोषणमा सुधारका लागि दिइएको सहयोग राशि रु 61,050 रहेको छ। बालकको पोषण सुधारका लागि हरेक महिना रु 5,000 का दरले सो रकम खर्च गरिने बताइएको छ। पहिलो चरणमा उपलब्ध गराइएको सो रकम सदुपयोग गरे दोस्रो चरणमा थप सहयोग गरिने बताइएको छ। लेबननमा 10 वर्षदेखि घरेलु श्रम शोषणमा रहेकी नेपाली युवतीलाई त्यहाँको प्रहरीले उद्धार गरी नेपाल फर्काएको छ। मालिकद्वारा घरमै लुकाएर राखिएकी कालिका गाउँपालिका रसुवाकी 31 वर्षीय सोना मोक्तानलाई लेबनन प्रहरीले उद्धार गरी नेपाल पठाएको हो। मोक्तान रित्तै घर फर्किएकी छिन्। उनले तलब बापत मात्र 33,000 अमेरिकी डलर झन्डै 34,64,000 रुपैयाँ पाउनुपर्ने थियो। लेबनानी मानव अधिकारवादीको चर्को दबावपछि प्रहरीले मालिकको घरबाट सोनामलाई उद्धार गरेको थियो। सोनामलाई मालिकले भिसा नलगाई गैरकानुनी हैसियतमा राखेको थियो। उनलाई 2 सातासम्म डिपोर्टेसन सेन्टरमा राखेर नेपाल पठाइएको हो। सोनाम सन् 2007 मा लेबनन गएकी थिइन्। उनी लेबननको जुबिला स्थित ब्रुटोस आबुजियोनको घरमा काम गर्दै आएकी थिइन्। सोनामको खोजी हुन थालेपछि मालिक आबुजियोनले आफ्नो घरबाट भागेको भन्दै भाइ हसनका घरमा लुकाएर राखेका थिए। परिवारका अनुसार सोनामका मालिकले 10 वर्षमा $4,500 मात्रै पठाइदिएका छन्। आबुजोनले भने आफूले सोनामलाई पाउनुपर्ने पुरै तलब नियमित पठाइदिएको दावी गरेका छन्। सोनामले आफूले पाउने तलब दिलाइदिन परराष्ट्र मन्त्रालयको त्रिपुरेश्वर स्थित कन्सुलर विभागमा निवेदन दिएकी छिन्। नेउपाने कोपनहेगनको चुनावी मैदानमा नेपाली युवती लेबनानमा 10 वर्षसम्म श्रम शोषणमा, कतारमा राष्ट्रिय कलाकारहरू सम्मानित, पोर्चुगलबाट कुपोषित बालकलाई सहयोग र कतारमा ठगिएका खोटाङका 5 जनाको उद्धार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हवस् त, देश प्रदेश खबर आजलाई यति नै।
अर्को साता देश प्रदेश खबरको सम्पूर्ण युनिटसहित हामी उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।